आज हामी समक्षमा भनौँ मेरो यो सानो एउटा कुटीमा भर्खरै मात्र भारत देशमा भएको यो ब्युटी कन्टेस्ट भनौँ या मिस कन्टिनेन्टका विनर विजेता
आंशिका राई।
ए मिस आंशिका राईले विजय हासिल गरे बापत आफ्नै यहाँ कालेबुङ फर्किआएकी छिन् र उहाँलाई मेरो तर्फबाट यस कालेबुङमा एउटा सानो फुड गार्डन नामक क्याफे एन्ड रेस्टुरेन्टको तर्फबाट उहाँलाई धेरै धेरै बधाईका साथ खदा अर्पण गर्नेछौँ र भविष्यमा अझै उज्जवल भविष्यको पनि हामी कामना गर्दछौँ। उहाँले जुन जितेर आउनुभयो, एउटा क्षेत्रकै एउटा यस कालेबुङको नाम गौरवमय बनाउनु भएको छ र उहाँलाई धेरै धेरै बधाई अनि धन्यवाद।
I can stay there. This is for our Kalimpong है।
Oh, yes, really.
यो चाहिँ हाम्रो कालिम्पोङको लागि हो। इभन हाम्रो जति पनि गोर्खा जाति हुनुहुन्छ है, मैले त आफ्नो मतलब जातिले साथसाथै इन नेसनल पेजेन्टमा है, आफ्नो जातिलाई सँगसँगै हाम्रो स्टेटलाई पनि रिप्रेजेन्ट गरेँ। र प्राउडली कुरा चाहिँ के भन्दाखेरि अब म यहाँ जित्नु त जितिहालेँ, अब नेक्स्ट इयर चाहिँ I am getting a wild card entry in Miss Universe India.
Yes, good luck.
Thank you, thank you.
दिदी लगाइदिनुहोस्।
This is for our
र यो एउटा कालेबुङको एकदम गौरवको कुरा हो।
Thank you.
उहाँले भारत जस्तो देशमा प्रतिनिधित्व गरेर उहाँले जितेर आउनुभएको छ मिस इन्डिया कन्टिनेन्ट 2024को winner.
Thank you. Thank you so much.
एउटा लाइभ गरेको भए मान्छे आउँथ्यो नि, कसैमा छ फेसबुक लाइभ?
है। सरप्राइज दिएको नि।
र anyway, welcome back to my YouTube channel. तपाईँलाई फेरि म मेरो युट्युब च्यानल जोडाउन चाहन्छु है।
बहिनी
यहाँ Miss Anshika Rai Miss India Continent 2024को winner हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्ण कालिम्पोङले स्वागत जनाउँदैछौँ है।
के बनाइदिउँ मैतोहरू नै
अघि स्वागत दिदीहरूले जनाइहाल्नुभयो र अब उहाँसँगको एक्सपिरियन्सको बारेमा अब हामी एक्सपिरियन्स कस्तो गेन गर्नुभयो उहाँले दिल्लीमा है, त्यसको बारेमा हामी बसेर छोटो चर्चा परिचर्चा गर्छौँ। र चर्चा परिचर्चाको कार्यक्रममा चाहिँ आजको इन्टरेक्सन सेसन चाहिँ मिस्टर राजु भण्डारी स्टार न्युज कालिम्पोङले लिनुहुन्छ र म चाहिँ त्यहीँबाट अलिकति कभर गर्नेछु। Congratulations once again.
मैले पनि लगाइदिएँ क्याफेको तर्फबाट तपाईँलाई एकदम जितेर आउनुभयो, यो गर्वको कुरा। अझै माथि।
ल।
दर्शकवृन्द, फ्रेममा अहिले देख्नुहुँदैछ, सानो परिचय दिनुपर्दाखेरि उहाँ हुनुहुन्छ अंशिका राई, जसले अहिले जुन मिस इन्डिया कन्टेस्ट होइन, मिस इन्डिया कन्टेस्टमा कन्टिनेन्टमा उहाँले भाग लिएर आफ्नो जित हासिल गरेर जितको बिकुल बजाएर उहाँ अहिले कालेबुङ आइपुग्नु भएछ।
Continent.
हुन त उहाँ कालिम्पोङकै छोरी हुनुहुन्छ र उहाँसँग आज हामी यो कन्टेस्टमा जानको लागि, यो प्रतियोगितामा जानको लागि के कस्तो भयो अनि दिल्ली उहाँ जहाँ उहाँले प्रतियोगितामा भाग लिनुभयो त्यहाँ कस्ता पलहरू आए त्यस विषयमा हामी गफ गर्नेछौँ। तपाईँलाई स्वागत छ।
Thank you.
विशेष कुरा गर्नुपर्दाखेरि कालिम्पोङमा जन्मेर कालिम्पोङमै हुर्केर अध्ययन पनि तपाईँले कालिम्पोङमै गर्नुभयो होइन?
हजुर हजुर।
अनि यहाँदेखि तपाईँ यो कहिलेदेखि चाहिँ तपाईँको मनमा यो जाग्यो कि म यो फिल्डमा आउँछु, यो क्षेत्रमा आउँछु?
ओके, यसमा भन्नुपर्दाखेरि चाहिँ म मोडलिङ इन्डस्ट्रीमा गएको चाहिँ 6 इयर्स भयो। फर्स्ट स्टार्ट चाहिँ मैले दिल्ली फेसन विकदेखि स्टार्ट गरेको। अनि Delhi fashion week, UP fashion week, युपीमा चाहिँ म एज अ सो स्टपर थिएँ। अन्तखेरि त्यसरी नै मेरो मोडलिङ जर्नी चाहिँ स्टार्ट भयो है। अन्तखेरि फर्स्टमा भन्नुपर्दाखेरि त it's difficult for me. अब त्यहाँनिर म एज अ कल सेन्टरमा मैले जब गर्थेँ है। अब नाइट सिफ्ट गऱ्यो, डेमा फेरि यसरी अब हुन्छ नि मोडलिङ इन्डस्ट्रीको फिल्डमा जानुको लागि आफूले त्यहाँनिर धेरै स्ट्रगल गर्नुपर्छ क्या। अब भन्नुपर्दा इजिली त्यहाँ पाउँदैन। अब गयो भने कोही बेला हाइट not fit भन्छ, कोही बेला अब बडी स्ट्रक्चर not fit भन्छ, कोही बेला फेस फोटोजेनिक छैन, धेरै कुराहरू सुन्नुपर्छ। अनिखेरि फर्स्टमा चाहिँ अब मैले स्टार्ट चाहिँ दिल्ली फेसन विकदेखि गरेको। त्यहाँदेखिको त्यो गरेर बादमा चाहिँ मैले युपी फेसन विकमा चाहिँ एज अ सो स्टपर मैले पाएँ है। त्यसरी नै मेरो जर्नी स्टार्ट भयो। त्यहाँदेखि चाहिँ जब मेरो युपी फेसन विक स्टार्ट गरेँ त्यहाँदेखिको चाहिँ मेरो आउँदो फर्दर जर्नीहरू चाहिँ स्टार्ट भयो त्यहाँदेखिको चाहिँ।
कतिको चुनौती थियो यसमा? यो यहाँ तपाईँ जुन किताबसम्म अहिले पुग्नुभयो, जुन जग्गासम्म पुग्नुभयो होइन, कतिका चुनौतीहरू आए?
यसमा चाहिँ भन्नुपर्दा चाहिँ एकदमै टफ थियो, जर्नी चाहिँ एकदमै टफ थियो। त्यहाँनिर एकदमै ट्यालेन्टेड सबैजना, धेरै अब ब्युटी विथ the brain भन्छ नि, त्यस्तोहरू सबैजना थियो, सबै स्टेटबाट आएको थियो। अन्तखेरि हजुर, सबै स्टेटबाट आएको थियो विनर्सहरू है।
मतलब भारतभरिको सबै राज्यबाट नै?
अन्तखेरि सबैले नै पार्टिसिपेट गरेको थियो। अन्तखेरि अब क्राउन जित्नुको लागि त अब it's not a easy है। अन्तखेरि अब धेरै अब
होइन, तपाईँले यो यात्रा गर्दाखेरि बिचमा धेरै चुनौती पनि आयो होला नि त, जस्तै प्रब्लमहरू पनि फेस गर्नु होला।
हजुर। हजुर।
कुनै एउटा जुन चाहिँ बिर्सिन नसक्ने समस्या हुन्छ नि, चुनौती, त्यो अलिकति सेयर गर्नुहोस् न।
हजुर। अब भन्नुपर्दाखेरि चाहिँ अब बिर्सिनु नसक्ने भन्दाखेरि चाहिँ त्यसमा त म कसरी कुरालाई म हाइड गर्दिनँ है, जे छ म फ्याक्ट भन्छु। I'm very real person है। मलाई जाँदाखेरि चाहिँ मलाई एकदमै डिफिकल्ट भयो, जानु मलाई एकदमै असुविधा भयो। अब धेरै मान्छेहरू छ, जस्तो म नाम तोक्दिनँ है, धेरै मान्छेहरू छ, उहाँले मलाई धेरै होपहरू दिनुभयो, के अरे म टिकट गर्नुमा म तिम्रो हेल्प गर्छु, अब तिमीलाई म त्यहाँ पुग्नुमा हेल्प गर्छु। किनभने उनीहरूलाई थाहा छ मैले लास्ट इयरै 2023मा मैले त्यही ग्लोबल अवार्ड पाएको मुम्बईमा। त्यतिखेर पनि कालिम्पोङ, I love कालिम्पोङले मलाई सम्मानित गरेको टाउन हलमा। अन्तखेरि मलाई यो पालि त मलाई धेरै अब फाइनेन्सियली धेरै प्रब्लम थियो मलाई पनि है। तर कतिजनाले मलाई होप दिएको थियो कि म गरिदिन्छु भनेर। मेरो छ है, अब नेपाली अब दाजुभाइहरू नै हो, तर नाम तोक्दिनँ है, किनभने उनीहरूको पनि एउटा लाइफ हो है। ठिकै छ, उनीहरूले गरिदिनु, लास्ट मोमेन्टमा आएर यसरी गरिदिन्छु भनेर लास्ट मोमेन्टमा आएर उनीहरूले के म सक्दिनँ, के अरे मेरोमा के अरे कम्ती छ, तिमी पनि हाल, त्यस्तो खालको कुराहरू भयो होइन। अब म नाम चाहिँ भन्दिनँ, ठिकै छ, अब उनीहरूको पनि आफ्नो आफ्नो फाइनेन्सियली प्रब्लम होला है। त्यहाँदेखि मैले आफ्नै आफ्नै मेरो आफ्नै बलबुतीमा, आफ्नै खर्चमा, आफ्नै फाइनेन्सियलीमा म त्यहाँसम्म पुगेँ। किनभने भन्नुपर्दाखेरि मेरो खुट्टा फ्र्याक्चर पनि थियो, किनभने म I was like working hard to win this crown है। मैले धेरै मिहिनेत गरेको थिएँ, म धेरै अब परिश्रम गर्दै थिएँ, म वकमा जाँदै थिएँ, मैले प्र्याक्टिस रेगुलर बेसिसमा प्र्याक्टिस गर्दै थिएँ घरमा है। अन्तखेरि अब मलाई यहाँनिर हाम्रो कालिम्पोङमा चाहिँ के भन्दाखेरि धेरै अब यो ब्युटी पेजेन्ट भन्दाखेरि चाहिँ हाम्रो मिस कालिम्पोङ मात्रै बुझ्छ है। फर्दर अपर्च्युनिटीहरू धेरै कम मात्रामा पाउँछ। र अब के अरे यो जस्तो हाम्रो के अरे कोरियोग्राफरहरू छैन यहाँनिर है, जसले हामीलाई वर्कहरू सिकाओस् भन्ने कुरा है। अब पर्सनालिटी डेभलपमेन्टहरू छैन यहाँनिर, धेरै कुराहरू छैन। अन्तखेरि मैले आफूले आफूलाई ग्रुम गरेँ, आफूले आफूलाई नै गरेको है। यो जो छु म आज, मैले जति जितेँ मैले आफ्नै उयसमा जितेँ है। मेरो खुट्टा दुइटै खुट्टा फ्र्याक्चर थियो, तर पनि मैले अब त्यो ब्यान्डेज हुन्छ नि, ब्यान्डेज हुन्छ नि, हजुर, कोसिस जारी, एकदमै जारी थियो मेरो।
मतलब कोसिस जारी थियो तपाईँको।
अन्तखेरि म एकदमै खुसी छु अनि म एकदमै प्राउड पनि गर्छु कि मैले त्यहाँसम्म पुग्नुको लागि मेरोमा थियो रहेछ भन्ने।
तपाईँले दुःखको पल त सुनाउनु भयो होइन, अब एकदमै हर्षित भएको पल पनि कुनै भन्नुहोस् न, जब तपाईँ दिल्लीमा आफ्नो कन्टेस्टमा कहाँ दिल्लीमा भएको थियो, दिल्ली पुग्नुभयो होइन, त्यहाँ पुगेर तपाईँले प्रतियोगितामा भाग लिनुभयो, त्यति बेला पनि एउटा रमाइलो क्षणहरू आयो होला नि, रमाइलो
हजुर, दिल्लीमा। हजुर हजुर, रमाइलो छँदै थियो भन्नु र मेरो रुममेटहरू थियो, जति हिमाचलको थियो एकजना, एकजना आसामको थियो, अन्त एकजना चाहिँ जयपुरको थियो। अन्तखेरि सबैलाई नै उनीहरूले हामी एक दुसरामा गसिप गरिरहेको थियो क्या, कस्तो पाराले के गर्ने, कस्तो पाराले रिप्रेजेन्ट, आफ्नो आफ्नो टेक्निक थियो, आफ्नो आफ्नो हिसाबमा चल्दै थियो है। तर पनि हामीले म प्राउड गर्छु कि मेरो रुममेट पनि एकदमै राम्रो थियो। अन्तखेरि जब म फर्स्टमा पुगेँ, म एकदमै खल्च्याङ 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 एकदमै लङ्गडी भएर त्यहाँ पुगेको थिएँ है।
फ्र्याक्चरले गर्दा।
हजुर, अन्तखेरि मलाई I'm so thankful to God है, भगवान्लाई पनि म धेरै धन्यवाद दिन्छु है, किनभने मलाई जुन चाहिँ मेरो लास्ट फाइनल कम्पिटिसन थियो है, फिनाले थियो, त्यो दिनै मेरो खुट्टा पनि ठिक भयो है। त्यति बेला म एकदमै आफूलाई आफूलाई रिप्रेजेन्ट गर्नु सकेँ, आज म क्राउन पनि जित्नु सकेँ है, त्यसमा म एकदमै खुसी छु।
जब तपाईँ दिल्ली पुग्नुभयो, त्यहीँ तपाईँले भाग लिनुभयो होइन, त्यति बेला पनि त त्यो त्यत्रो भारतभरिकै विभिन्न राज्यहरूबाट त्यहाँ पार्टिसिपेन्टहरू 2 जना 4 जना 5 जना यसरी गएको थियो, तपाईँले अहिले भन्नुभयो होइन।
हजुर,
त्यो बिचमा जाँदाखेरि तपाईँलाई कस्तो खालको महसुस भयो, कुनै डर त लागेन?
मलाई किन हो, किनकि अब maybe I had a before also experience है यो फिल्डमा, त्यही भएर मलाई एकदमै डर त लागेन।
जब तपाईँलाई घोषित गरियो होइन, तपाईँको नाम जब घोषणा भयो, त्यति बेला कस्तो फिल भयो?
हजुर, मलाई त एकदमै, मैले भनिहालेँ है, म एकदमै एकदमै खुसीको आँसु, एकदमै खुसीको आँसु है।
खुसीको आँसु बगेर।
मैले आफ्नो जातिको नाम, आफ्नो गोर्खा जातिको नाम, आफ्नो स्टेटको नाम राख्न सकेँ भनेर म एकदमै खुसी भएर म भित्रबाट रोएर मैले आफ्नो आँसु रोक्नै सकिनँ क्या।
अनि जुन तपाईँसँग अब तपाईँ त यहाँ कालिम्पोङकै छोरी हुनुहुन्छ होइन, यो मोडलिङमा जान्छु भन्ने कुरा चाहिँ तपाईँलाई कहाँबाट जाग्यो र यसको प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो तपाईँले?
हजुर। भन्दाखेरि चाहिँ यसमा चाहिँ मेरो कुनै
सानैदेखि नै तपाईँलाई यो इच्छा थियो?
हजुर, भन्नुपर्दा यसमा चाहिँ मेरो कसैलाई देखेर म इन्सपायर पनि भएको होइन है। अब कसैलाई देखेर म त्यस्तो हुन्छु, अब कसैले कसैको गेटअप देखेर मैले त्यो कपी गरेको, त्यस्तो मेरो लाइफमा त्यस्तो कुनै आएन क्या, थट्स पनि आएन। प्लस मैले त्यस्तो कसैको हेरेर गरिनँ है। मैले आफूले आफूलाई नै सोचेँ कि म I want to be a model and one day I will be a success. अन्तखेरि this is my destination to get a success in my life भनेर सोचेँ क्या।
यो मोडलिङमा रुचि राख्नेहरू कालिम्पोङमा धेरै छन्, तर काहीँ न काहीँ यस्तो लाग्छ कि उहाँहरूले उचित एउटा राम्रो प्लेटफर्म पाएको छैन जस्तो पनि एउटा महसुस भइरहेछ होइन।
हजुर।
त्यो सायद तपाईँले पनि फिल गर्नुभएको छ होला। त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो नारीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब के अरे कालिम्पोङमा त अब धेरै अपर्च्युनिटी, हाम्रो कालिम्पोङ भयो, सिलगढी भयो है, हाम्रो वेस्ट बङ्गालमा धेरै अपर्च्युनिटी छ, तर कालिम्पोङमा आउँदैन है। मलाई थाहा छैन किन हो, किन हाम्रो गोर्खा जातिले एकदमै कम मात्रामा अपर्च्युनिटिजहरू पाउँछ है। त्यसको लागि चाहिँ तपाईँहरूले अब के अरे आफ्नो के अरे दिनभरि 24 घन्टामा त अब तपाईँहरूले त 18 आवर्स त फोन हेर्छ हेर्छ, अफकोर्स now days है सबैले नै हेर्छ। त्यसमा स्क्रोल गर्दाखेरि तपाईँले गुगलमा नि हेर्नुहोस् के केसको अडिसनहरू चल्दैछ, के केसको रेजिस्ट्रेसन हुँदैछ है। त्यसको माध्यमबाट तपाईँले आफ्नो आफूलाई त्यहाँ रजिस्टर गर्नु सक्नुहुन्छ है। धेरै कुरामा तपाईँले नि पार्टिसिपेट गर्नु सक्नुहुन्छ, भाग लिनु सक्नुहुन्छ है। अब त्यही हो मेरो भन्नु चाहिँ। अब
विशेष गरी यो प्रतियोगितामा जानको लागि चाहिँ के के कुरालाई चाहिँ मुख्य ध्यान दिनुपर्छ?
यसमा त फर्स्ट अफ अल चाहिँ तपाईँको फिजिक्स राम्रो हुनुपर्छ है, अन्त कम्युनिकेसन्स राम्रो हुनुपर्छ, अन्तखेरि प्लस अब अभियसली हाइट त म्याटर गर्छ गर्छ बिङ एज अ मोडल है। अन्तखेरि धेरै कुराहरू, अझै धेरै कुराहरू छ जसमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ छ।
तपाईँले क्राउन जितेर ल्याउनु आउनुभयो, कालिम्पोङको एउटा नाम रोसन गर्नुभयो, कालिम्पोङलाई के यो दसैँको उपहार हो?
मेरोबाट चाहिँ एकदमै दसैँ दिवाली सबैको उपहार चाहिँ कालिम्पोङलाई हो मेरोबाट।
अच्छा, तपाईँलाई धेरै समय अब तपाईँ पनि जर्नी गरेर आउनु भएको छ होइन, सायद धेरै लामो यात्रा गरेर आउनु भएको छ, धेरै समय नलिँदै जो यो फेसनमा या मोडलिङमा इच्छा राख्छन् होइन, उहाँहरूलाई हाम्रो क्यामेरामा के सन्देश दिन चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई त यही हो, अब कसैले पनि अब नसोच्नु क्या, अब म गर्नु सक्दिनँ, म हुँदिनँ होला भनेर है। उनीहरूले अब सोच्छन्, कतिजनाले यस्तो सोच्छ क्या, अब जाँदा जाँदै बाटोमा जाँदा जाँदै बाटो मोडेर फेरि फर्किन्छ क्या। Never do like that. अब तपाईँले एउटा जर्नी पक्रिनु हुँदैछ, तपाईँले एउटा बाटो हिँड्नु हुँदैछ, तपाईँले त्यही बाटो हिँडेर चाहिँ you will get a success. Never give up yourself, you have to do it by yourself. One day you will get a success and achieve your goal.
तपाईँ अहिले अन्तर्वार्ता दिइरहनु भएको छ स्टार न्युज कालिम्पोङ र केदा ब्लकमा, सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। त सम्पूर्ण हाम्रो जातिहरूलाई त म यही अब धन्यवादै टक्राउँछु है। अब तपाईँहरूको माध्यमबाट है, अब तपाईँको स्टार के भन्नुभयो, स्टार न्युज र केदा ब्लगबाट है, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउँछु है।
न्युज र केदा ब्लक।
उहाँको माध्यमबाट तपाईँहरूले नै मलाई हेर्नुहुन्छ होला, देख्नुहुन्छ होला, मेरो जर्नी तपाईँहरूले नै अब फिल गर्नुहुन्छ होला। अभियसली मेरो एकदमै अब यो मेरो जर्नी चाहिँ एकदमै टफ थियो है। अब भन्नुमा सजिलो लाग्छ, जब जब फिल गर्छ, जब एक्सपिरियन्स गर्छ, उहाँहरूलाई मात्रै थाहा हुन्छ कि जर्नी भन्ने कुरा इजी हुँदैन भन्ने कुरा।
अन्तिममा एउटा प्रश्न छुटेछ है, अब तपाईँले यसको बादमा के प्रतियोगितामा भाग लिनुहुन्छ?
यसको बादमा म मिस युनिभर्स इन्डियामा चाहिँ पार्टिसिपेट गर्न गइरहेको छु।
र दर्शकवृन्द, अहिले हामीले बात गऱ्यौँ मिस इन्डियाको जुन प्रतियोगितामा भाग लिएर जितेर आउनुभएकी बहिनीसँग र उहाँले अब मिस युनिभर्स इन्डियाको प्रतियोगितामा भाग लिने उहाँले मन बनाइसक्नु भएको छ र उहाँसँग यो यात्रामा जाँदाखेरि कतिका तिता मिठा यात्रा रहे र कतिको समस्या झेल्नु पर्यो, कति खुसी हुनु पर्यो भन्ने कुरा उहाँले हाम्रो अन्तर्वार्तामा बताइसक्नुभएछ।
इन्डिया।
र यस्तै यस्तै हामी कार्यक्रम लिएर तपाईँहरूको समक्ष आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।
न त्यो।
ओके, thank you Raju Bhandari भाइ, स्टार न्युज कालिम्पोङले एउटा मजाले कभर गरिदिनु भयो है। र सम्पूर्ण YouTubers, on behalf of YouTubers है, रिप्रेजेन्टेड टुडे बहिनीलाई भेट्न मौका पाएँ। र जतिजना पनि हाम्रो युट्युबर साथीभाइ, if anybody wants to meet है, they can contact me. म बहिनीसँग तपाईँहरूको दाजु मिलाइदिन्छु पनि। काइन्डली आउनुहोस्, हेर्नुहोस्, कालिम्पोङको लागि एउटा एसेट हो र यो क्राउन कालिम्पोङमा first time in history of Kalimpong यो क्राउन चाहिँ कालिम्पोङमा आएको छ है। हामीले गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई अझै एनर्जेटिक बनाउनुपर्छ, बुस्टअप गर्नुपर्छ, किनभने नेक्स्ट इयर उहाँ फेरि मिस युनिभर्सको लागि उहाँ जानुहुन्छ प्रिपरेसन गर्ने। र जतिजना पनि यो भ्लग हेर्नुहुन्छ, काइन्डली यो भ्लगलाई चाहिँ म्याक्सिमम् सेयर गरिदिनुहोस् भन्दै सबैजना